अब यहाँ त सरकारी निकायका मान्छेहरू पनि आएर हेर्नु भएको छ, प्राविधिकहरूले पनि हेर्नु भएको छ, अन्तर्राष्ट्रिय रूपमै यहाँ आएर पनि विदेशीहरु पनि आएर यहाँ चाहिँ अवलोकन गर्ने गर्नुभएको छ, फिडब्याकहरू पनि दिने गर्नुहुन्छ। कतिले फेरि यहाँको राम्रो कुरालाई सिकेर जानुभएको छ। अब भनिदिनुहोस् न, यहाँ आउनेहरूको मुख्य हैन तपाईहरुलाई दिने सुझाव, तपाईहरुलाई उहाँहरूले गर्ने मार्गनिर्देशन चाहिँ के गर्नुभएको छ उहाँहरूले?
ठ्याक्कै आजभन्दा अघिल्लो हप्ता मात्रै हाम्रो चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कको मिसन टिमको टोली चाहिँ यहाँ हाम्रो चाहिँ यहाँ निरीक्षणको लागि चाहिँ आउनुभएको थियो। उहाँहरूको एउटा उद्देश्य जुन चाहिँ आफूसँग भएको फन्डलाई चाहिँ कसरी चाहिँ मोबिलाइज गर्ने भन्ने उहाँहरूको उद्देश्य छ। त्यसमा चाहिँ हामी जोडिन सक्छौँ कि भन्ने लाइनमा चाहिँ त्यसमा चाहिँ हामीले वर्कआउट गरिरहेका छौँ। र उहाँहरूले दिने सुझावमा चाहिँ हाम्रो यो अहिले जे जति हामीले हुन त हामीले यहाँ सुन्तलाको चाहिँ बढी काम गरिरहेछौँ, किनकि स्याङ्जा आफैमा सुन्तला जुन एरिया भएको हिसाबले चाहिँ हामीले सुन्तलामा मात्रै बढी काम गरिरहेछौँ। उहाँहरूको सुझाव चाहिँ सुन्तला सहित कागतीमा अथवा एभोकाडोमा अथवा चाहिँ अरू जे जे हुन्छन् त्यस्ता सम्पूर्ण फलफुल जातमा चाहिँ यहाँहरूले चाहिँ काम गर्नु पर्यो भन्ने किसिमको चाहिँ उहाँहरूको सुझाव रहेको छ। र सरकारी निकाय पदाधिकारीहरू आएर दिने सुझावमा चाहिँ सरकारी निकायले चाहिँ गर्न खोजेको काम यहाँहरूले चाहिँ गरिरहनु भएको छ। त्यो कारणले चाहिँ हामी सहकार्य गर्छौँ अथवा यसमा चाहिँ हामी तपाईँहरूसँगै जोडिएर काम गर्छौँ भन्ने किसिमले चाहिँ उहाँहरूले चाहिँ सहकार्य गर्न चाहिँ खोजिरहनु भएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।